नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईँहरूका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। ढिला नगरिकन म तपाईँका जिज्ञासाहरूतर्फ लाग्छु। बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारी पनि जोडिहालौँ। होटल फरेस्टिनको आइपिओ भर्ने आज अन्तिम दिन हो। 10 किता चाहिँ नछुटाई भर्नुभयो हुन्छ। अरू त त्यस्तो खासै केही पनि छैन, जिज्ञासाहरूतर्फै लागौँ होला है त। एचएचएलको बारेमा भन्नुहुन्छ। एचएचएल हिजो चाहिँ विथ भोल्युम इन्क्रिज भएको छ होइन, अब केही हुन्छ कि जस्तो छ। अलिक अगाडि चाहिँ हामीले यसलाई वाच लिस्टमा पनि राखेका थियौँ। हिजो एकदम राम्रो भोल्युम आएको छ आरएसए 67को लेभल। जस नयाँ इन्ट्री पनि गर्न मिल्छ जस्तो लाग्छ अझै पनि। स्टप लस चाहिँ हजुरले सेट गर्नु पर्यो अब बाई गरिरहँदाखेरि। अबको स्टप लस भनेको चाहिँ क्लोज बेसमा 355 भन्दा तल बस्छ भने स्टप लस गर्नुपर्छ र टार्गेट 1 चाहिँ यसको 382 हो र अन्ततोगत यसको टार्गेट हामीले 438सम्मको 450सम्मको लिन सक्छौँ। यसको राइट सेयर पनि आउने कुरा छ, मतलब कि यसले प्रस्ताव राखेको छ। तपाईँ न्युजमा गएर चेक गर्न सक्नुहुन्छ एचएचएलको है। अब त्यो स्वीकृत हुने बेलासम्म हामीले अहिलेको रेटबाट पनि 100 रुपिसको चाहिँ प्रफिट पाउन सक्छौँ। 100% हकप्रद जारी गर्ने भन्ने धेरै पहिला आएको थियो। अब ढिलो चाँडो यो चाहिँ नि अप्रुभ होला है। प्रस्ताव मतलब त्यो टुङ्गोमा पुग्ला, समय चाहिँ लाग्न सक्छ, धेरै अगाडिको प्रस्ताव चाहिँ हो। त्यतिन्जेलसम्म राख्नुहुन्छ, अर्थात् मिड टर्मसम्ममा हामीले यसको टार्गेट यो लेभल भनौँ न 450तिरको 480तिरको राख्न चाहिँ सक्छौँ। अहिलेलाई सर्ट टर्मको लागि पहिलो टार्गेट एचिभ गर्दैछ यसले 380, आफ्टर that 440 है त। अहिलेको समयमा होल्ड गर्दा राम्रो देखियो। हाथवेको सेल टार्गेट भनिदिनुहोस् भन्नुभएको छ। हाथवे HATHY हाथवेको कुरा गर्नुहुन्छ भने मुभ देखिएको छ, भोल्युम पनि आएको छ होइन। त्यस मानेमा हामीले अब यसको टार्गेट 1 1009 हुन्छ, त्यसपछि त्यसलाई ब्रेक आउट गर्छ भने 1100को हुनसक्छ है। EHPL को भन्नुभएको छ। EHPL को कुरा गर्नुहुन्छ भने 430मा छ, सप्लाई पनि 64 लाखको पेरिफेरीमा भएको यो कम्पनीलाई तपाईँले यदि भनौँ न तल्लो लेभलमा पाउनुभयो भने अझै पनि किता जोड्न सक्नुहुन्छ। 53को लेभलमा आरएसआई देखिन्छ भने हजुरले यसको करेक्सन हुन्छ भने 389सम्म झर्न सक्छ। त्यस्तो मौका पाउनुभयो भने नछोड्नु भयो हुन्छ। हजुरले मिड टर्मसम्म, सर्ट टर्मको टार्गेट यसमा 470 हुन्छ है। त्यसपछि 500 हुँदै अलिक केही मिड टर्मसम्म हामीले 600सम्मको टार्गेट पनि पाउन सक्छौँ, किनभने सप्लाई कम भएको कारणले गर्दाखेरि सुनर अर लेटर यसमा अपरेटरहरू आउने देखिन्छ। एचपिपिएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। एचपिपिएलको कुरा गर्नुहुन्छ भने चाहिँ लामो समयदेखि यही रेन्जमा साइडवेज छ। फन्डामेन्टल ठिकै भएको यो कम्पनी, सप्लाई पनि त्यस्तो धेरै चाहिँ होइन, 1 करोडको पेरिफेरीमा। अब हजुरले चाहिँ यदि यो कम्पनी साइडवेजको तल्लो बिन्दुमा आउँछ भने थप्नुभयो हुन्छ 454को लाइनतिर र टार्गेटको कुरा गर्नुहुन्छ भने 524 जतिको हुन्छ। अहिलेलाई साइडवेजको मिड रेन्जमा अथवा नन ट्रेडिङ जोनमा देखिन्छ। तल्लो लेभलमा आयो भने स्टप लस सेट गरेर रिएड गर्ने, माथि पर्नु भएको छ भने एभरेज डाउन गर्ने बारेमा सोच्न सक्नुहुन्छ। Low cap, mid cap, large cap कसरी छुट्याउने सर? अब यस्तो छ, यहाँ सरले, अर्को सरले नै भन्नुभएको छ, मार्केटमा फ्लोटेड सेयर हेरेर कम सङ्ख्या लो क्याप, लो सङ्ख्या मिडियम र धेरै सङ्ख्या हाई क्याप भन्नुभएको छ। ल त्यही नै हो, ठ्याक्कै यतिबाट यतिको चाहिँ लो क्याप, यतिबाट यतिको मिड क्याप र यतिबाट यतिको हाई क्याप भन्ने चाहिँ छैन। तर जस्तो अब माइक्रो फाइनेन्समा जानुहुन्छ भने माइक्रो फाइनेन्सको हाई क्याप उता गएर तपाईँको ब्याङ्किङ सेक्टरतिर माइक्रो फाइनेन्सको हाई क्याप जति भएको कुनै कम्पनी हुन्थ्यो भने हुन्छ भने त्यो सप्लाई कम भएको अथवा लो क्याप मान्नुपर्ने स्थिति हो। त्यो कम्पेयर गर्ने हो, सेक्टर विदिन सेक्टर कम्पेयर गर्ने हो। अल्ट्रा लो क्याप भनेको 4-5 लाख मात्रै किता सप्लाई भएकोलाई हामीले अल्ट्रा लो क्याप जुनसुकै सेक्टरमा पनि भन्न सक्छौँ होइन। मिड क्याप चाहिँ 10देखि 50को बिचमा छन् भने नर्मल्ली हामी मिड क्याप मान्न सक्छौँ है। त्योभन्दा माथि 1 करोडभन्दा माथिका किता भएकाहरूलाई चाहिँ अलिकति हाई नै सप्लाई छ भनेर बुझ्नु पर्यो क्यापिटलको आधारमा। पिपिसिएलको कुरा छ, पिपिसिएललाई मिड क्याप मान्नु पर्यो यो सेक्टरमा चाहिँ, तर माइक्रो फाइनेन्समा भएको भए सप्लाई बढी नै हो भने यसमा यो सेक्टरमा चाहिँ ठिकै हो। टार्गेट चाहिँ हिट गरेको छ होइन, 395को टार्गेट यो छ। यसलाई ब्रेक आउट दिन्छ भने हामीले अबको टार्गेट हामीले राख्ने भने 420 हो।
अब यहाँनिर गइरहँदाखेरि चाहिँ यसलाई ब्रेक गर्छ कि नै ख्याल गर्नु पर्यो। क्लोज बेसमा यदि 385 भन्दा तल बस्न थाल्यो भने चाहिँ स्टप लस गर्ने बारेमा पनि सोच्नु पर्यो। खानी खोला कतिसम्म जाला भन्नुहुन्छ। एकेएससी अब न्युज पनि राम्रो निकालेका छन्, अघि मैले कता देखाएको थिएँ है। आँखो खोला जलविद्युतको नाफा 147ले बढ्यो, यस्तो न्युजहरू आयो भनेपछि अब बेच्ने बेला हुन थाल्यो भनेर बुझ्नुपर्छ। मैले चाहिँ अब दुई सर्किट लागिसकेपछि अब सेलिङ साइडबाट हेर्नु होला। आज यो रेसिस्टेन्स लेभलमा छ, तोडेर माथि जान्छ भने 300 यो तपाईँको यो 278 भन्दा माथिको लाइन चाहिँ मेरो लागि चाहिँ सप्लाई जोन हो भन्ने लाग्छ, अथवा सेलिङको लागि हेर्नुपर्छ। यद्यपि पहिले एकेजेसियनमा पनि त्यसै गरेर सप्लाई जोनहरू एकपछि अर्को गर्दै ब्रेक गर्दै गएको हो हुन त होइन, यो तरिकाले जान पनि सक्छ नसक्ने भन्ने त रहेन, तर पनि अलर्ट चाहिँ रहनु पर्यो। सर्किट नै लागेर बस्छ भने हामी होल्ड गर्ने हो, नत्र भने चाहिँ पार्सियल्ली सेल गर्दै जानुभयो भने चाहिँ तपाईँ बढ्दा पनि तपाईँलाई दुःख लाग्दैन, घट्यो भने पनि it's okay भन्ने हुन्छ। आरएफपिएलको टार्गेट, आरएफपिएलको टार्गेट त हिट गर्यो त मित्र, 464को टार्गेट हिट गरेको छ आरएफपिएलले। त्यसपछि फेरि हजुरको करेक्सन भएर अब लगभग भनौँ न एकचोटि प्रफिट बुक चलेको देखियो होइन, अझै पनि रिभर्स कन्फर्म भएको छैन। अब नयाँ इन्ट्रीको लागि चाहिँ हामी यसमा लगभग हजुरको भोल्युमसहित 423को ब्रेकआउट कुर्नुपर्ने हुन्छ। अनि नयाँ एउटा त्यो इन्ट्री हुन्छ, एउटा चाहिँ 400को सपोर्ट वा अर्को सपोर्ट छ हजुरको 382, यतातिर आयो भने चाहिँ रिस्क लिन मिल्यो। बढ्दो क्रममा 466मा प्रफिट बुकको लागि अलर्ट हुनु पर्यो होइन। यदि त्यसलाई पनि ब्रेक गर्छ भने नयाँ हाई बनाउला, नत्र भने त्यसको लेभलमा। अनि यहाँनिर चाहिँ के गर्ने त अहिले भन्दा अझै एक क्यान्डल पनि 423 भन्दा तल नै बस्ने खालको सिनारियो देख्नुहुन्छ भने 50% बेचेर कन्फर्मेसन पछि रिएट गर्ने प्लान गर्नुभयो भने राम्रो होला। जिएचएल पनि बढ्यो राम्रै होइन त, तर एकचोटि अब प्रफिट बुकको लागि हेर्दा राम्रो होला है। अब टेक्निकल्ली नै भन्नुहुन्छ भने 248 भन्दा तलको क्लोजिङमा प्रफिट बुक गर्नुपर्छ। फेरि यता 278मा पनि रेसिस्टेन्स भएको कारणले यतातिर चाहिँ अब इन्ट्राडे हाईमा बिस्तारै निस्किनु राम्रो हुन्छ जस्तो लाग्यो है। एनएसडिएल र डिडिबिएलको भन्नुभएको छ। एनएचडिएल सप्लाई चाहिँ कम नै भएको कम मध्येको कम्पनी हो यो हाइड्रो पावरमा, र हरेक वर्ष केही न केही लाभांश पनि दिन्छ यसले होइन। सो अहिले चाहिँ 650को लाइनतिर 650देखि 60को लाइनमा यदि 650भन्दा तल विथ भोल्युम डाउन हुन्छ भने स्टप लस गर्छु भन्ने हिसाबले इन्ट्री गर्न पनि मिल्छ। यसमा बेला बेलामा राम्रै मुभहरू आउने गर्छ। फेरि पनि टार्गेट 1 यसको 700 हुन्छ र टार्गेट 2 794 हुन्छ है एसडिएलमा। डिडिबिएलको कुरा गर्नुभएको छ, रिपोर्ट त राम्रै आयो होइन। डिडिबिएलको कुरा गर्दा होल्ड गर्दा हुन्छ, मुभ अपवार्ड नै देखिएको छ। 866को ब्रेकआउट गर्छ भने हजुरलाई 920को टार्गेट यसले दिनेछ है। एनजिपिएल भन्नुभएको छ। एनजिपिएलको चाहिँ अहिलेसम्म हेर्दाखेरि त्यस्तो नराम्रो देखिएको छैन। यो लेभल ब्रेकआउट गर्छ भने एनजिपिएलमा एउटा मुभको अपेक्षा गर्न सकिन्छ। स्ट्रङली स्टप लस राखेर है, स्टप लस सेट गरेर नयाँ इन्ट्री पनि गर्न मिल्छ है। यसमा अलिकति अपरेट हुने एटेम्प पहिल्यैदेखि देखिएको छ है, त्यस कारणले यसलाई त्यो हिसाबले चाहिँ हेर्नुभयो भने तपाईँको लागि हितकर हुन्छ भन्ने लाग्छ। एक्सक्युज मी, इएचपिएलको मैले भनिसकेँ है, अघि नै हामीले कुरा गऱ्यौँ। एचडिएल बाई टार्गेट भन्नुहुन्छ। एचडिएल अलिकति साइडवेजमा अलिक प्यासिभ रूपमा बसिरहेको छ अहिले प्रेजेन्ट कन्टेक्समा चाहिँ है। ट्रेन्ड लाइन पनि ब्रेक गरेको रहेछ। अब यसमा के भने चाहिँ हामीले बाईको लागि ट्रेडको लागि जाने हो भने 1179को ब्रेकआउट पछि जानु राम्रो हुन्छ। अनि 1100को नजिक आउँछ भने अकुमुलेसनतिर बस्दा राम्रो होला है। लामो समयदेखि यहाँनिर साइडवेज चाहिँ छ, अपवार्ड वा डाउनवार्ड के मोमेन्टम दिन्छ अलिक राम्रै दिन्छ जस्तो लाग्छ है। जता गए पनि एउटा स्विङ चाहिँ कडा हुन सक्छ। जिबिएल बिएसएलको सेल पोइन्ट, जिबिएल बिएसएल माफ गर्नु होला, ग्रामीण विकास लघुवित्तको चाहिँ पहिला सुरुमा त यो तलै आउने देखियो 755 वा सोभन्दा पनि तल झर्न सक्छ होइन। मुभ सुरु भयो यतैबाट भने तपाईँले 778सम्मको टार्गेट पाउने हो। अहिलेलाई चाहिँ भोल्युम बढी नै देखिन्छ गर्दाखेरि हरेक पटक होइन। अब यो सपोर्टलाई हेर्नुहोस् है, 754लाई रेस्पेक्ट गरेर फर्किन थाल्यो भने हजुरले टार्गेट पाउने 870तिरको हो। यहाँनिर चाहिँ एकदम ख्याल गर्नु होला, यसलाई ब्रेक गर्छ भने फेरि यो कहाँ आउँछ त, हजुरको 700सम्म झर्न सक्ने ठाउँ चाहिँ छ। युएसएचइसी बढ्न बाँकी, फन्डामेन्टल राम्रै रहेको, सप्लाई पनि ठिकै भएको मध्येको एउटा कम्पनी यो पनि देखिरहेको छु मैले, खासै बढेको छैन। उसो त सानो टार्गेट चाहिँ यसले हिट गर्यो होइन, लगभग तपाईँको 449बाट यो 500को एउटा टार्गेट दियो, त्यसपछि करेक्सन भइरहेछ बोलिङ्गरको मिडल ब्यान्ड। भनेपछि हजुरले यदि फेरि पनि 450तिर आउँछ भने किन्न मिल्यो। पहिलो सपोर्ट 470 नै हो, टार्गेट 1 500 नै भइहाल्यो। त्यसपछि हजुरले 520को अर्को टार्गेट हो। अहिलेलाई चाहिँ इन्टरडे हाईमा यहाँनिर पार्सियली प्रफिट बुक गरेर कि ब्रेकआउट पछि कि भने करेक्सन पछि थप्दा राम्रो होला। डोजी वा ह्यामर हो भोलि भन्नुहुन्छ, let's see, हेरौँ, आशावादी बनौँ। एकेजिसेल को टार्गेट अब यस्तो स्टकमा चाहिँ मैले चाहिँ निस्किनुपर्छ भन्छु कि अपरेटरले धेरै नै माथिलाई राम्रो प्रफिट भएको छ, बाँकी अरूले कमाउँदा पनि के फरक पऱ्यो र होइन, धेरै रिस्क लिएर किन बस्ने। तर यो ऊर्जा भर्खर बढ्न सुरु गरेको छ नि त, साथीहरूले भन्नुभएको थियो ऊर्जा बरु भर्खर बढ्न सुरु गरेको छ 259.60, तपाईँको लगभग 275देखि 300को पहिलो टार्गेट है त। पिएससिएल 288 भनेपछि स्टप लस हुन्छ 270 जतिको। अहिले ठिकै छ, साइडवेजमै छ, बाई पनि गर्न मिल्छ भन्छु मैले यसमा त होइन। टार्गेट 360 जतिको हुन्छ, तर मिड टर्मसम्म। अहिले तत्काल भनेको चाहिँ साइडवेजमै छ। माइक्रो चलेको दिन मार्केट बढ्छ भन्नुहुन्छ, माइक्रो मात्रै चलेर चाहिँ बढ्न गाह्रो पर्छ मित्र। सोनाको एनालाइसिस भन्नुहुन्छ, सोना मिनरल्स, सोनाको हजुरको 425सम्म आउन सक्ने ठाउँ चाहिँ छ है, 458को टार्गेट हुन्छ। 425तिर पार्सियली एड गर्न सुरु गर्नुभए हुन्छ। जिसिआलको के छ त? जिसिआल पनि त्यतै होला, 422 रहेछ, 400सम्म आउन सक्ने ठाउँ चाहिँ छ। केपिसिएलको कुरा भयो, जिएलएच के गर्ने भन्नुहुन्छ। जिएलएचमा भर्खरै यो मुभमेन्ट देखिएको होइन, लामो समयदेखि नबढेको थियो। हेर्नुहोस् है, ब्रेकआउटको तर्खर गरिरहेछ, 278को ब्रेकआउट यदि यसले गर्छ भने राम्रै तपाईँलाई टार्गेट दिनेछ है। लगभग 300 त सर्ट टर्मकै भयो, अलिक मिड टर्मसम्म 350 होल्ड गर्नुहोस् न एक दिनको लागि। केपिसिएलको फुल एनालाइसिस भन्नुभएको छ। केपिसिएलको कुरा गर्नुहुन्छ भने सपोर्टमा किन्ने नै हो यसलाई। यहाँ ट्रेन लाइनमा साइडवेज बसिरहेछ है। हजुरको यो आउँछ 536, 40 अनि गएर 515 कुन लेभलसम्म पाउनुहुन्छ यता अकुमुलेसन गर्ने हो। मुभ ब्याक भएपछि यसमा राम्रै हुन्छ, बेच्नको लागि 630 भन्दा माथि नै हेरौँला। राम्रो फन्डामेन्टल भएको कम्पनी हो। शिवश्री भन्नुभएको छ। निसन्देह रूपमा प्रफिट बुक गरेर बस्दा हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, एकचोटि प्रफिट नै बुक गर्दा राम्रो। एमएसएलबी साइडवेजमा छ, साइडवेजको तल्लो बिन्दु 1263 हो, त्यतातिर आउँछ भने मजाले लिन मिल्यो है। रिडी अपी, रिडीको स्विङ बवाल आयो है, दुई सर्किट दियो। अब चाहिँ सेलको लागि अलर्ट हुने हो। अब यहाँ आरएसआई ओभरसोल्ड जोनमा, ओभरबट जोनमा गइसकेको छ, कुनै पनि लेभलबाट करेक्सन आउन सक्छ। आज इन्ट्राडे हाईमा सल्टाउँदा पनि हुन्छ जस्तो लाग्यो है। अब माथि पऱ्यो नि सर, घट्न पो लाग्यो भन्नुहुन्छ। ओहो हो त, टार्गेट डबल टप लगाएर झरिरहेछ, भोल्युम पनि बढी आयो। खातामा नआउँदै स्टपले छिट्याउने हो कि जस्तो देखियो है।
अब खातामा आएपछि सम्झाउनुहोस्, फेरि हेरौँला है। ट्रेडको लागि एउटा राम्रो कम्पनी भनिदिनुहोस् भन्नुहुन्छ। कम्पनीहरू त छन्, एउटा यो कम्पनीले पनि राम्रै सेटअप बनाइरहेको हो जस्तो देख्छु मैले। यो ट्रेन्ड लाइनको नजिक आउँदाखेरि क्याच गर्नुभयो हुन्छ। 400 508देखि 15को लाइनतिर आउँदाखेरि एमएचएललाई हेर्न मिल्छ है। एमआरएचको अवस्था हेरिदिनुहोस् भन्नुहुन्छ। एमआरएच अकुमुलेसनमा बस्नुभयो हुन्छ अहिले, खासै मुभ स्टार्ट भएको छैन, साइडवेजमै छ। साइडवेजको तल्लो बिन्दु 550को जति जति नजिक आउँछ एड गर्दा हुन्छ। एमसिएचएल 246को एमसिएचएल गजब हो त यो त है। यो टार्गेट पहिलोमै 464को टार्गेट त 400 यो निस्किँदा हुन्छ एकचोटि। अप्पर तामाकोसीको एनालाइसिस भन्नु, अपरको प्रफिट बुक गरौँ होला जति छ है, घटिरहेछ। एचएलको कुरा गरिहाल्यौँ, एचआरको र एमइएचएलको कुरा आयो है। एचआरएल चाहिँ तपाईँले यो 820देखि लिएर हजुरको 860सम्म अकुमुलेसन जोन जस्तो लाग्छ मलाई है, त्यो लेभलसम्म अकुमुलेसन गर्ने हो। मुभ भयो भने 929 पहिलो टार्गेट, त्यसपछि हामीले अर्को टार्गेट हुन्छ लगभग लगभग 1000 जतिको टार्गेट हो यसमा। एमइएचएलको भन्नुभएको छ। लोवर हाईको सिरिजहरू बनाइरहेछ, अब इन्टरडे हाईमा निस्किँदा हुन्छ। अब यसको अनलक डेट पनि 2-3 महिना मात्रै बाँकी छ क्यारे, अरूतिर लाग्दा राम्रो। युएसएचएससीको कुरा भइहाल्यो है, एमआरएचको कुरा पनि भयो, एमआरएच भइहाल्यो। इडिबिएलको सपोर्ट कतिमा होला? 600मा बाई गरियो भन्नुहुन्छ। इडिबिएल झर्ने ठाउँ चाहिँ 568सम्म छ है, यसको करेक्सन हुन्छ भने। अनि नयाँ इन्ट्रीको लागि 607भन्दा माथि भोल्युम सहितको क्लोजिङ हेर्नु पर्ला। एनआरएमको पहिलो टार्गेट चाहिँ 467 हो है, बाईको लागि 412को नजिक हेर्न सक्नुहुन्छ। हस् त आजलाई यति गरौँ होला है, समय धेरै गुज्रियो, अलि ढिला भयो। समग्रमा बजारको प्राविधिक अवस्था त मैले भनेको छु। आजलाई समग्रमा चाहिँ पर्खर हेरेको स्थितिमा छ बजार। क्लोज बेसमा चाहिँ हामीले यदि बोलिङ्गरको मिडल ब्यान्डभन्दा तलतिर क्लोज हुन्छ नाफा बुक अथवा रिस्क म्यानेजमेन्ट सोच्नु पर्छ। खास गरी अझ 2660 भन्दा 2600 2700भन्दा माथि सस्टेन भएर बस्न थाल्यो भने हामी अन्तिमतिर बाई गर्न सक्छौँ। यसको ठिक विपरीत यदि यो पछिल्लो समय बनाएको यो 2660को जुन लो छ त्योभन्दा पनि तलतिर क्लोज हुन थाल्छ यदि भने हामीले जोखिम न्यूनीकरणको लागि सोच्नुपर्छ भन्ने निष्कर्ष हो है त। हस् त, नमस्कार, शुभ दिन।